नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी खेतीपाती र कृषिसँग सम्बन्धित महत्त्वपूर्ण अंग्रेजी शब्द इङ्ग्लिस भोकाबुलरी सिक्नेछौँ। यदि तपाईँ कृषि क्षेत्रमा काम गर्नुहुन्छ, किसान हुनुहुन्छ वा खेतीबारीबारे अंग्रेजीमा कुराकानी गर्न चाहनुहुन्छ भने यी शब्दहरू धेरै उपयोगी हुनेछन्। यस भिडियोमा तपाईँ बाली, माटो, मल, सिँचाइ, कृषि, औजार, पशुपालन, मौसम, आधुनिक कृषि प्रविधि जस्ता विभिन्न कृषि सम्बन्धी शब्दहरूको अर्थ नेपाली सहित सिक्नुहुनेछ। यी शब्दहरू जान्नुभयो भने तपाईँ खेतीबारी सम्बन्धी कुराकानी, अध्ययन र व्यावसायिक प्रयोजनका लागि अङ्ग्रेजीमा सहज तरिकाले कुराकानी गर्न सक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो हामी सिक्नेछौँ जनरल एग्रिकल्चर टर्म्स, सामान्य कृषि शब्दावली। पहिलो रहेको छ एग्रिकल्चर। एग्रिकल्चर भनेको कृषि। कृषिलाई इङ्ग्लिसमा एग्रिकल्चर भनिन्छ। एग्रिकल्चर। फार्मिङ। फार्मिङ भनेको खेती। खेतीलाई इङ्ग्लिसमा फार्मिङ भनिन्छ। फार्मिङ, फार्मिङ, फार्मिङ भनेको खेती। कल्टिभेसन। कल्टिभेसन भनेको खेतीपाती। खेतीपातीलाई इङ्ग्लिसमा कल्टिभेसन भनिन्छ। कल्टिभेसन। हार्भेस्टिङ। हार्भेस्टिङ भनेको फसल काट्ने काम। हार्भेस्टिङ, हार्भेस्टिङ भनेको फसल काट्ने काम। हार्भेस्टिङ। इरिगेसन। इरिगेसन भनेको सिँचाइ। सिँचाइ गर्नुलाई इङ्ग्लिसमा इरिगेसन भनिन्छ। इरिगेसन, इरिगेसन भनेको सिँचाइ। फर्टाइल। फर्टाइल भनेको उर्वर। उर्वरलाई इङ्ग्लिसमा फर्टाइल भनिन्छ। फर्टाइल। सोइल। सोइल भनेको माटो। माटोलाई इङ्ग्लिसमा सोइल भनिन्छ। सोइल भनेको माटो, सोइल। कम्पोस्ट। कम्पोस्ट भनेको जैविक मल। जैविक मललाई इङ्ग्लिसमा कम्पोस्ट भनिन्छ। कम्पोस्ट, कम्पोस्ट भनेको जैविक मल। पेस्टिसाइड। पेस्टिसाइड भनेको कीटनाशक औषधि। कीटनाशकलाई इङ्ग्लिसमा पेस्टिसाइड भनिन्छ। पेस्टिसाइड, कीटनाशक। फर्टिलाइजर। फर्टिलाइजर भनेको मल। मललाई इङ्ग्लिसमा फर्टिलाइजर भनिन्छ। Fertilizer, fertilizer. Types of farming. अब हामी खेती गर्ने प्रकारहरूको बारेमा इङ्ग्लिसमा के के भनिन्छ त ती वर्डहरू हामी सिक्छौँ है त। पहिलो रहेको छ अर्गानिक फार्मिङ। अर्गानिक फार्मिङ भनेको जैविक खेती। जैविक खेती गर्नुलाई इङ्ग्लिसमा अर्गानिक फार्मिङ भनिन्छ। अर्गानिक फार्मिङ। त्यस्तै आत्मनिर्भरवाला खेती गर्नु पर्यो भने त्यसलाई के भनिन्छ? सबसिस्टेन्स फार्मिङ भनिन्छ। सबसिस्टेन्स फार्मिङ भनेको आत्मनिर्भरवाला खेती। व्यावसायिक खेतीलाई इङ्ग्लिसमा कमर्सियल फार्मिङ भनिन्छ। कमर्सियल फार्मिङ, कमर्सियल फार्मिङ भनेको व्यावसायिक खेती, कमर्सियल फार्मिङ। त्यस्तै गरी बागवानीलाई इङ्ग्लिसमा हर्टिकल्चर भनिन्छ। हर्टिकल्चर भनेको बागवानी, हर्टिकल्चर। त्यस्तै अक्वाकल्चर भनेको जल कृषि। अक्वाकल्चर भनेको जल कृषि, अक्वाकल्चर। सेरिकल्चर भनेको रेशम खेती। रेशम खेतीलाई इङ्ग्लिसमा सेरिकल्चर भनिन्छ। सेरिकल्चर, सेरिकल्चर भनेको रेशम खेती। पोल्ट्री फार्मिङ। पोल्ट्री फार्मिङ भनेको कुखुरा पालन। कुखुरा पालनलाई इङ्ग्लिसमा पोल्ट्री फार्मिङ भनिन्छ। पोल्ट्री फार्मिङ भनेको कुखुरा पालन, poultry farming. Dairy farming. Dairy farming भनेको दुग्ध पालन अथवा दुग्ध उत्पादनलाई इङ्ग्लिसमा डेरी फार्मिङ भनिन्छ। Dairy farming. मिश्रित खेतीलाई इङ्ग्लिसमा मिक्स्ड फार्मिङ भनिन्छ। मिक्स्ड फार्मिङलाई इङ्ग्लिसमा मिश्रित खेती भनिन्छ। Mixed farming. एग्रोफोरेस्ट्री। एग्रोफोरेस्ट्री भनेको कृषि वन। कृषि वनलाई इङ्ग्लिसमा एग्रोफोरेस्ट्री भनिन्छ। एग्रोफोरेस्ट्री। अर्को रहेको छ क्रप्स एन्ड प्लान्ट्स। बाली र बोट बिरुवाहरू सम्बन्धी इङ्ग्लिसमा के के भनिन्छ त?
ती वर्डहरू नेपाली सहित हामी सिक्छौँ है त। ग्रेन्स, ग्रेन्स भनेको अन्न, अन्नलाई इङ्ग्लिसमा ग्रेन्स। हामीले खाने जुन अन्न हुन्छ नि त्यो अन्नलाई इङ्ग्लिसमा ग्रेन्स भनिन्छ, ग्रेन्स। वेट, वेट भनेको गहुँ, गहुँलाई इङ्ग्लिसमा वेट भनिन्छ, वेट। राइस, राइस भनेको चामल, चामललाई इङ्ग्लिसमा राइस भनिन्छ, राइस। मेज, मेज भनेको मकै, मकैलाई इङ्ग्लिसमा मेज भनिन्छ, मेज, मेज। बार्ली, बार्ली भनेको जौ, जौलाई इङ्ग्लिसमा बार्ली भनिन्छ, बार्ली भनेको जौ। मिलेट, मिलेट भनेको कोदो, कोदोलाई इङ्ग्लिसमा मिलेट भनिन्छ, मिलेट भनेको कोदो, मिलेट। लेन्टिल्स, लेन्टिल्स भनेको मसुरो अथवा दाल, मसुरोको दाललाई इङ्ग्लिसमा लेन्टिल्स भनिन्छ, लेन्टिल्स, लेन्टिल्स। सोयाबिन, सोयाबिनलाई इङ्ग्लिसमा सोयाबिन नै भनिन्छ, सोयाबिन। सुगर can, sugar can भनेको उखु, उखुलाई इङ्ग्लिसमा सुगर can भनिन्छ, के भनिन्छ? सुगर can, sugar can भनेको उखु। कटन, कटन भनेको कपास, कपासलाई इङ्ग्लिसमा कटन भनिन्छ, कटन, कटन। त्यस्तै fruits and vegetables, fruits and vegetable फलफुल र तरकारीलाई इङ्ग्लिसमा के भनिन्छ त? ती वर्डहरू हामी सिक्छौँ है त। पहिलो रहेको छ एप्पल, एप्पल भनेको स्याउ, स्याउलाई इङ्ग्लिसमा एप्पल भनिन्छ, एप्पल भनेको स्याउ, एप्पल। म्याङ्गो भनेको आँप, आँपलाई इङ्ग्लिसमा म्याङ्गो भनिन्छ, म्याङ्गो। बनाना, बनाना भनेको केरा, केरालाई इङ्ग्लिसमा बनाना भनिन्छ, बनाना। सुन्तलालाई इङ्ग्लिसमा ओरेन्ज भनिन्छ, ओरेन्ज, ओरेन्ज भनेको सुन्तला, ओरेन्ज। टोमाटो, टोमाटोलाई इङ्ग्लिसमा, गोलभेडालाई इङ्ग्लिसमा टोमाटो भनिन्छ, टोमाटो भनेको गोलभेडा, टोमाटो। आलुलाई इङ्ग्लिसमा पोटाटो भनिन्छ, पोटाटो, पोटाटो भनेको आलु, पोटाटो। ओनियन, ओनियन भनेको प्याज, प्याजलाई इङ्ग्लिसमा ओनियन भनिन्छ, ओनियन भनेको प्याज, ओनियन। लसुनलाई इङ्ग्लिसमा गार्लिक भनिन्छ, गार्लिक भनेको लसुन, गार्लिक। बन्दागोबीलाई इङ्ग्लिसमा क्याबेज भनिन्छ, क्याबेज भनेको बन्दागोबी, क्याबेज, क्याबेज भनेको के हो त? बन्दागोबी, क्याबेज। क्यारोट, क्यारोट भनेको गाजर, गाजरलाई इङ्ग्लिसमा क्यारोट भनिन्छ, क्यारोट। त्यस्तै अब हामी सिक्छौँ फार्मिङ टुल्स एन्ड इक्विपमेन्ट, खेतीपातीमा प्रयोग हुने औजार र उपकरणलाई चाहिँ इङ्ग्लिसमा के नामले भनिन्छ, बोलाइन्छ अथवा बुझिन्छ भन्ने कुरा सिक्छौँ है त। त्यस्ता वर्डहरू हामी सिक्छौँ। प्लो, प्लो भनेको हल, हललाई इङ्ग्लिसमा हलो अथवा हललाई इङ्ग्लिसमा प्लो भनिन्छ, प्लो। सिकल, सिकल भनेको हँसिया, हँसियालाई इङ्ग्लिसमा सिकल भनिन्छ, सिकल, सिकल भनेको हँसिया। कोदालोलाई इङ्ग्लिसमा के भनिन्छ? स्प्याड भनिन्छ, स्प्याड भनेको कोदालो, स्प्याड। होई भनेको कोदालो, होई भनेको पनि के हो त? कोदालो, होई। ट्र्याक्टरलाई ट्र्याक्टर नै भनिन्छ, ट्र्याक्टर। बिउ छर्ने यन्त्रलाई सिडर भनिन्छ, सिडर भनेको बिउ छर्ने यन्त्र, सिडर, सिडर। हार्भेस्टर, हार्भेस्टर भनेको फसल काट्ने मेसिन। उत्पादन भएको ती फसलहरू छन्, त्यो फसलहरूलाई काट्ने मेसिनलाई के भनिन्छ? हार्भेस्टर भनिन्छ। हार्भेस्टर भनेको फसल काट्ने मेसिन, हार्भेस्टर। स्प्रेयर, स्प्रेयर भनेको छर्कने यन्त्र, जस्तो विषादीहरू छर्कने यन्त्रलाई इङ्ग्लिसमा के भनिन्छ? स्प्रेयर भनिन्छ। स्प्रेयर भनेको छर्कने यन्त्र, स्प्रेयर। सिँचाइ पम्पलाई इङ्ग्लिसमा इरिगेसन पम्प भनिन्छ। इरिगेसन पम्प भनेको सिँचाइ पम्प, इरिगेसन पम्प भनेको सिँचाइ गर्ने पम्प। दराती, साइत, सित भन्नेलाई इङ्ग्लिसमा दरातीलाई साइत भनिन्छ। त्यस्तै लाइभ स्टक एन्ड एनिमल्स, चौपाया तथा पशुपालनलाई इङ्ग्लिसमा के के भनिन्छ, के के नामले भनिन्छ त, बुझिन्छ त, यो कुराहरू सिक्छौँ है। त्यस्ता वर्डहरू हामी सिक्छौँ है त। पहिलो रहेको छ चौपायालाई इङ्ग्लिसमा के भनिन्छ? लाइभ स्टक भनिन्छ। लाइभ स्टक भनेको चौपाया, लाइभ स्टक। गाई बस्तुलाई इङ्ग्लिसमा क्याटल भनिन्छ। क्याटल भनेको गाई बस्तु, क्याटल, क्याटल भनेको के हो त? गाई बस्तु। गाईलाई इङ्ग्लिसमा काउ भनिन्छ। काउ भनेको गाई, काउ। बफेलो, बफेलो भनेको भैँसी। भैँसीलाई इङ्ग्लिसमा बफेलो भनिन्छ। बफेलो भनेको भैँसी, बफेलो। गोट, गोट भनेको बाख्रा। बाख्रालाई इङ्ग्लिसमा गोट भनिन्छ। गोट भनेको बाख्रा, गोट। भेडालाई इङ्ग्लिसमा सिप भनिन्छ। सिप भनेको भेडा, सिप, सिप भनेको भेडा, सिप। पिग, पिग भनेको सुँगुर। सुँगुरलाई इङ्ग्लिसमा पिग भनिन्छ। पिग भनेको सुँगुर, पिग। हर्स, हर्स भनेको घोडा। घोडालाई इङ्ग्लिसमा हर्स भनिन्छ। हर्स, हर्स भनेको के हो त? घोडा। हर्स, हर्स भनेको घोडा, हर्स। पोल्ट्री, पोल्ट्री भनेको कुखुरा। कुखुरा फारमलाई के भनिन्छ त? पोल्ट्री भनिन्छ। कुखुरालाई इङ्ग्लिसमा पोल्ट्री भनिन्छ। पोल्ट्री भनेको कुखुरा, पोल्ट्री। डक, डक भनेको हाँस। हाँसलाई इङ्ग्लिसमा डक भनिन्छ, डक। त्यस्तै अब हामी सिक्छौँ त्यस्ता वर्डहरू जुन सोइल एन्ड फर्टिलिटी, माटो र उर्वरता सम्बन्धी शब्दहरू हामी सिक्छौँ है त। क्याली सोइल, क्याली सोइल भनेको माटोको माटो, क्याली soil. Sandy soil, sandy soil भनेको बालुवायुक्त माटो। बालुवायुक्त माटोलाई इङ्ग्लिसमा स्यान्डी सोइल भनिन्छ। स्यान्डी सोइल, स्यान्डी सोइल भनेको बालुवायुक्त माटो। दोमट माटोलाई इङ्ग्लिसमा के भनिन्छ? लोमी सोइल भनिन्छ। लोमी सोइल भनेको दोमट माटो। दोमट माटोलाई इङ्ग्लिसमा लोमी सोइल भनिन्छ। ह्युमस, ह्युमस भनेको ह्युमस नै हो, humus. Crop rotation, crop rotation भनेको फसल चक्र। फसल चक्रलाई इङ्ग्लिसमा क्रप रोटेसन भनिन्छ, क्रप रोटेसन। मल्चिङ, मल्चिङ भनेको मल्चिङ नै हो, मल्चिङ। गोबर मललाई इङ्ग्लिसमा म्यानुर भनिन्छ। म्यानुर भनेको गोबर मल, म्यानुर। ग्रिन म्यानुर भनेको हरियो मल। हरियो मललाई इङ्ग्लिसमा ग्रिन म्यानुर भनिन्छ। ग्रिन म्यानुर, हरियो मल। सोइल इरोजन, सोइल इरोजन भनेको के हो त? माटो क्षयीकरण हो। माटो क्षयीकरणलाई इङ्ग्लिसमा सोइल इरोजन भनिन्छ। साँगुरो खेतीलाई इङ्ग्लिसमा ट्र्यास फार्मिङ भनिन्छ। ट्र्यास फार्मिङ भनेको साँगुरो खेती। साँगुरो खेती गर्नुलाई इङ्ग्लिसमा ट्र्यास फार्मिङ भनिन्छ। त्यस्तै अब हामी सिक्छौँ प्लान्ट ग्रोथ एन्ड प्रोटेक्सन, बोट बिरुवाको वृद्धि र सुरक्षा सम्बन्धी वर्डहरू हामी सिक्छौँ है त। पहिलो रहेको छ अङ्कुरणलाई इङ्ग्लिसमा के भनिन्छ? ग्यार्मिनेसन भनिन्छ। ग्यार्मिनेसन भनेको अङ्कुरण, ग्यार्मिनेसन। स्प्राउटिङ, स्प्राउटिङ भनेको टुसाउने प्रक्रिया। टुसाउने प्रक्रियालाई इङ्ग्लिसमा के भनिन्छ त? स्प्राउटिङ भनिन्छ, स्प्राउटिङ। त्यस्तै परागसेचनलाई इङ्ग्लिसमा पोलिनेसन भनिन्छ। पोलिनेसन भनेको परागसेचन, पोलिनेसन। विड्स, विड्स भनेको झार। झारहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? विड्स भनिन्छ, विड्स। कीटनाशकलाई इङ्ग्लिसमा के भनिन्छ? पेस्टिसाइड भनिन्छ। पेस्टिसाइड्स भनेको कीटनाशक, पेस्टिसाइड्स। झारनाशकलाई इङ्ग्लिसमा हार्बिसाइड भनिन्छ। हार्बिसाइड्स भनेको झारनाशक, हार्बिसाइड्स। त्यस्तै ढुसीनाशकलाई इङ्ग्लिसमा फङ्गिसाइड भनिन्छ। फङ्गिसाइड भनेको ढुसीनाशक, फङ्गिसाइड। फसल उत्पादनलाई इङ्ग्लिसमा क्रप यिल्ड भनिन्छ। क्रप यिल्ड भनेको फसल उत्पादन, क्रप यिल्ड। ड्राउट, ड्राउट भनेको खडेरी। खडेरीलाई इङ्ग्लिसमा ड्राउट भनिन्छ। ड्राउट, ड्राउट भनेको खडेरी, ड्राउट। किरा नियन्त्रणलाई इङ्ग्लिसमा पेस्ट कन्ट्रोल भनिन्छ। पेस्ट कन्ट्रोल भनेको किरा नियन्त्रण, पेस्ट कन्ट्रोल। त्यस्तै अर्को हामी सिक्छौँ एग्रिकल्चरल इकोनोमी एन्ड ट्रेड, कृषि अर्थव्यवस्था र व्यापार सम्बन्धी वर्डहरू हामी सिक्छौँ है त। पहिलो वर्ड रहेको छ कृषि व्यवसायलाई इङ्ग्लिसमा एग्री बिजनेस भनिन्छ। एग्री बिजनेस भनेको कृषि व्यवसाय, agri business. Agro products, agro products भनेको कृषि उत्पादन। कृषि उत्पादनलाई इङ्ग्लिसमा एग्रो प्रडक्ट्स भनिन्छ, agro products. Farmers market, farmers market भनेको कृषक बजार। कृषक बजारलाई इङ्ग्लिसमा फार्मर्स मार्केट भनिन्छ, फार्मर्स मार्केट। थोक बजारलाई इङ्ग्लिसमा होलसेल मार्केट भनिन्छ। होलसेल मार्केट भनेको थोक बजार, Wholesale market. निर्यातलाई इङ्ग्लिसमा एक्सपोर्ट भनिन्छ। निर्यातलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सपोर्ट भनिन्छ। आयातलाई इङ्ग्लिसमा इम्पोर्ट भनिन्छ। इम्पोर्ट भनेको आयात, इम्पोर्ट। अनुदानलाई इङ्ग्लिसमा सब्सिडी भनिन्छ। सब्सिडी भनेको अनुदान, अनुदानलाई इङ्ग्लिसमा सब्सिडी भनिन्छ, सब्सिडी। त्यस्तै बजार मूल्यलाई इङ्ग्लिसमा मार्केट प्राइस भनिन्छ। मार्केट प्राइस भनेको बजार मूल्य, मार्केट प्राइस। आपूर्ति श्रृङ्खलालाई इङ्ग्लिसमा सप्लाई चेन भनिन्छ। सप्लाई चेन भनेको आपूर्ति श्रृङ्खला। सहकारी खेतीलाई इङ्ग्लिसमा कोअपरेटिभ फार्मिङ भनिन्छ। कोअपरेटिभ फार्मिङ भनेको सहकारी खेती। त्यस्तै मोडर्न एग्रिकल्चरल मेथड्स, आधुनिक कृषि प्रविधि सम्बन्धी हामी इङ्ग्लिस वर्डहरू सिक्छौँ है त। पहिलो रहेको छ पानीमा खेती गर्ने प्रणालीलाई हाइड्रोपोनिक्स भनिन्छ। के भनिन्छ? हाइड्रोपोनिक्स भनेको पानीमा खेती गर्ने प्रणालीलाई हाइड्रोपोनिक्स भनिन्छ, हाइड्रोपोनिक्स। हरितगृह खेतीलाई इङ्ग्लिसमा ग्रिन हाउस फार्मिङ भनिन्छ। ग्रिन हाउस फार्मिङ, हरितगृह खेती। ठाडो खेतीलाई इङ्ग्लिसमा भर्टिकल फार्मिङ भनिन्छ। भर्टिकल फार्मिङ, ठाडो खेती। स्मार्ट खेतीलाई इङ्ग्लिसमा स्मार्ट फार्मिङ भनिन्छ। स्मार्ट फार्मिङ, स्मार्ट फार्मिङ भनेको स्मार्ट खेती। सटिक कृषिलाई इङ्ग्लिसमा प्रिसिजन एग्रिकल्चर भनिन्छ। प्रेसिजन एग्रिकल्चर भनेको सटिक कृषि। अनुवंशिक परिमार्जित बालीलाई इङ्ग्लिसमा genetically modified crops. Genetically modified crops भनेको अनुवंशिक परिमार्जित बाली हो। ड्रोन प्रविधिलाई इङ्ग्लिसमा ड्रोन टेक्नोलोजी भनिन्छ। ड्रोन टेक्नोलोजी भनेको ड्रोन प्रविधिबाट गरिने खेती। बायोटेक्नोलोजी, बायोटेक्नोलोजी भनेको जैव प्रविधि। जैव प्रविधिलाई इङ्ग्लिसमा बायोटेक्नोलोजी भनिन्छ, बायोटेक्नोलोजी। दिगो खेतीलाई इङ्ग्लिसमा सस्टेनेबल फार्मिङ भनिन्छ। सस्टेनेबल फार्मिङ भनेको दिगो खेती, सस्टेनेबल फार्मिङ। त्यस्तै अन्तिम रहेको छ climate resilient crops. Climate resilient crops भनेको मौसम सहन सक्ने बाली। मौसम सहन सक्ने बालीलाई के भनिन्छ त? क्लाइमेट रेसिलिएन्ट क्रप्स भनिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.